राख्नु नि मजा आउँछ। ल, मजा आउँदैन कि गेचेङ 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 भइरह्यो भने मजै आउँदैन, बोल्ने मजा आउँदैन। धन्यवाद दिन चाहन्छु हाम्रो यो सचेत धरानेले बनाएको एसडिएस रक गार्डन हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, साथै समूहका अध्यक्ष हाम्रो निरज सर। अघि त थुप्रै हुनुहुन्थ्यो, अहिले गइहाल्नुभयो, केही छैन। जे जति हामी छौँ, बाँकी बसिराख्नुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष, हाम्रा स्वतन्त्र दिदीबहिनी समूहका अगुवा दिदीहरू। त्यो स्वतन्त्र दिदीबहिनी समूहमा चाहिँ अध्यक्ष छैन, त्यो अध्यक्ष सिस्टम होइन, दिदीहरू अगाडि हुन्छ, बहिनी पछाडि हुन्छ। जानकारी त्यो गराएँ अलिकति। र मैले चाहिँ नि मान्नुपर्ने होइन, मान्यजनहरू, मञ्चमा आसीन मान्यजनहरू, उपस्थित सम्पूर्ण मेहनती, कर्मशील, पसिना बगाएर देश बनाउनुपर्छ भन्ने विश्वास लिनुहुने सम्पूर्ण सचेत धराने स्वतन्त्र नागरिक समाज र ती दुईटा समूहभन्दा पनि अझै स्वतन्त्र परतिरका होइन श्रमदाताज्यूहरू, यो पार्कमा चाहिँ नि के चाहिँ रहेछ त यस्तो ठाउँमा भनेर चाहिँ हेर्न आउनुहुने, हाम्रो खोलाखोली हेर्न आउनुहुने धरान बाहिरका अतिथिज्यूहरू, साथै धरानभित्रका हाम्रा चाहिँ नगरवासी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैजनालाई हार्दिक धन्यवाद, नमस्कार, सम्मान गर्न चाहन्छु। अत्यन्तै रमाइलो खालको कार्यक्रम भएको छ, खुसीले गदगद छु म। अघिदेखि हाम्रो अध्यक्षज्यू हाँस्दै हुनुहुन्छ है। काम गर्दाखेरि कति गाह्रो हुन्छ, गाह्रै हुन्छ, जे गर्दा पनि गाह्रो हुन्छ। म त सुत्दा पनि गाह्रै लाग्छ हौ, कहिले कहिले कति चाहिँ सुतिँदो रहेछ भनेर ट्राई गरेको सकिँदैन रहेछ, ढाड दुख्दो रहेछ। भनिसकेपछि पार्क बनाउँछु, के के काम गर्छु, विकासका काम गर्छु भन्न त पक्कै पनि आरामको कुरा छँदै थिएन। तथापि सोह्र सोह्र महिनासम्म कठोर श्रम गरेर यो चाहिँ नि बगरलाई एउटा हेर्न लायक मनमोहक सुन्दर पार्कमा परिणत गर्नका लागि अहोरात्र खट्नुहुने सचेत धराने समूहका पदाधिकारीज्यूहरू, सल्लाहकार संरक्षकज्यूहरू, साथै सदस्यज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सपना देख्नु ठुलो कुरो होइन, तर त्यो सपनालाई साकार बनाउनका लागि जुन किसिमको चाहिँ हामीले पसिना बगाउनुपर्छ, मेहनत गर्नुपर्छ, त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो। सबैको कारणले गर्दाखेरि यो ठाउँलाई हेर्न लायक ठाउँ बनाउनका लागि जुन भिजन थियो, त्यो भिजनलाई चाहिँ साकार बनाउनका लागि यहाँहरूले श्रम गर्नुभएकोमा म सम्पूर्ण श्रमदाताज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँनिर म आउँदाखेरिको अवस्था कस्तो थियो अलिकति त्यो मैले भन्नै पर्छ, सधैँ नै भन्ने गर्छु। यो रिटेनिङ वाल थियो यहाँ, यहाँनिर चाहिँ छाप्रा छुप्री दोकानहरू थुप्रै थिए है, कुनैको छाना भत्किसकेको, कुनै राम्रै खालको पनि, अनि बियरको बोतलहरू फुटाएको सिसाहरू यहाँ बोराको बोरा सङ्कलन गरिएको मलाई याद छ। वृक्षारोपण गर्दाखेरि पनि हामीले त्यो गरेका थियौँ। पारीपट्टि पनि त्यस्तै थियो, खोल्साभित्र पनि थियो टहराहरू। यो टहरा चाहिँ मेरो है भन्ने दाबी थियो दोकाने दाजुभाइ दिदीबहिनीहरूको। उहाँहरूलाई हामीले तपाईँहरूलाई विस्थापित गर्ने होइन, तपाईँहरूलाई यहाँबाट खेदाउने होइन, तर तपाईँहरूलाई व्यवस्थित गर्ने हो भनेर यहाँ तलतिर हामीले टहरा बनायौँ। टहरा भन्नाले ट्रस्ट बनायो। त्यो ट्रस्टको नाम चाहिँ welcome trust राखेका छौँ। त्यो welcome ट्रस्टमा यहाँका दोकानहरूलाई हामीले व्यवस्थित गरेर त्यहाँनिर चाहिँ नि एक खालको होइन, उहाँहरूले के बेच्दै आउनु भएको थियो ती कुराहरूको बिक्री वितरण भइराखेको त्यहाँ छ। र यो ठाउँलाई होइन एउटा चाहिँ पार्क बनाउने भन्ने सोच विचार आयो र त्यो पार्क बनाउने, पारिपट्टि पार्क बनाउने भन्ने सोच विचार आयो र त्यो सोच विचारलाई चाहिँ सचेत धराने समूहले आज श्रम गरेर, मेहनत गरेर, विभिन्न दाताहरूलाई सहयोग मागेर, आफैले पनि डोनेट गरेर है यहाँनिर चाहिँ यो समूहको अध्यक्ष निरज सर, साथै यहाँनिर दिदीबहिनीहरूले यो अब म सबै कुरा चाहिँ डिटेलमा भन्न अहिले भ्याउँदिनँ होला। यो चाहिँ नि हात है लगायतका ठाउँ के अरे जति संरचनाहरू देख्दैछौँ यी संरचनाहरू यहाँहरू आफैले पनि आर्थिक सहयोग निकालेर सहयोग गरेर यहाँले बनाउनु भएको छ र यो स्थितिमा चाहिँ नि आज हामीले यो ठाउँलाई पाएका छौँ। धरान आउने मान्छे श्रम संस्कृति पार्क नआइकन होइन फर्केर जाँदैन अहिले, मलाई जहाँसम्म लाग्छ। अब ऊ कुनै काम विशेषले आयो, बिरामी जचाउन आयो, अपरझट छ भने त फर्केर जान्छ, तर घुम्ने तपाईँको ध्येयका साथ पर्यटनको हिसाबले धरानमा यसो जाउँ न त के छ धरान, let's see भन्ने किसिमको चाहिँ भिजिटर्सहरू यदि आउनुहुन्छ भने पक्कै पनि श्रम संस्कृति पार्कमा नटेकिकन उहाँहरू फर्किनुहुन्न। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो एकजनाको मात्रै प्रयासले, केही थोरै मान्छेहरूको मात्रै कोसिसले सम्भव भएको कुरा छैन। हामीले चाहिँ यो ठाउँलाई हेर्न लायक ठाउँ बनाएका छौँ। यसका लागि अहोरात्र खटिएको अवस्था छ होइन, थुप्रै मेहनत गरेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्ण मेहनत गर्नुहुनेहरू, सहयोग गर्नुहुनेहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। देश विदेशबाट जो सहयोग गर्नुभएको छ सबैलाई आज हामी हार्दिकताका साथ, उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छौँ। श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्क भन्ने एउटा भन्छौँ होइन, यो पार्क चाहिँ खासमा के हो र के कन्सेप्ट हो त, यो अलिकति मैले भन्न चाहन्छु। श्रम संस्कृति पार्क भनेको एउटा ठुलो कन्सेप्ट हो, जुन कन्सेप्टमा अधिकांश बिरुवा रोप्ने काम हुन्छ। त्यस पछाडि बिरुवा मात्रै रोपिँदैन, जङ्गल मात्रै बनाइँदैन, त्यहाँनिर चाहिँ नि होइन नेचुरल पार्कहरू होइन, प्राकृतिक हिसाबले पार्कहरू मनोरम होइन, बिरुवा हुन्छ, पानी हुन्छ र त्यहाँनिर चाहिँ प्राकृतिक किसिमले घुम्न मिल्ने, बस्न मिल्ने ठाउँहरू हामी बनाउँछौँ। त्यो परिकल्पना हो श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्कमा हामीले थुप्रै बिरुवा रोपेका छौँ। संयोग भन्नुपर्छ, आज पनि बिरुवा रोपेर आउँदैछु म। बिहानै गएको त्यतिकै आइयो होइन, श्रमदानकै अब गेटअपमा हामी छौँ यतिखेर। आज श्रम गर्नुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो श्रम संस्कृति पार्कमा हामीले विभिन्न खालका फलफुलदेखि लिएर ठुल्ठुला वृक्ष हुने बिरुवाहरू लगाएका छौँ र ती चाहिँ अहिले अचम्म लाग्छ, निस्वार्थ भावनाले गरेको कामहरू सफल हुन्छ भन्ने मैले अनुभूत गरेँ है। कुनै स्वार्थ छैन हामीलाई, त्यो बिरुवा रोपेर भोलि म यसो गर्छु उसो गर्छु, यो पार्क बनाएर म यति लान्छु उति लान्छु, यस्तो गर्छु, यो हो भन्ने हाम्रो कुनै पनि भेस्टेड इन्ट्रेस्ट नभएर होला हामीले रोपेका बिरुवाहरूमध्ये 100% त भन्दिनँ, 80% बिरुवाहरू सबै जागेका छन्। अत्यन्तै खुसीको कुरा। 2 वर्ष अगाडि रोपेको बिरुवाहरू हामीभन्दा अलगा अलगा भइसक्यो। कुनै बिरुवाहरूमा फल लागिरहेको अवस्था छ है, फुलिरहेको अवस्था, फलिरहेको अवस्था छ। त्यो देख्दाखेरि अत्यन्तै खुसी लाग्छ। म त प्रकृति प्रेमी मान्छे हुँ होइन, प्रकृतिलाई माया गर्नु नै खासमा विकास हो। हामी भन्छौँ ठुल्ठुला बाटो बनाउनलाई विकास होला भन्छौँ, 100 तलाको चाहिँ बिल्डिङ डाँडाहरू भत्काएर बनाउँ त्यो चाहिँ विकास हो भन्छौँ, तर वास्तवमा त्यो विकास होइन। विकासको अवधारणा भनेको चाहिँ प्रकृतिलाई बचाइराख्नु र प्राकृतिक सन्तुलनलाई बचाइराख्नुलाई चाहिँ विकास भनिन्छ। आज प्राकृतिक सन्तुलन बिग्रेको कारणले गर्मीले मात्रै 300 भन्दा बढी मानिसहरूको मृत्यु भयो, हिट स्ट्रोक भएर है, पसिना धेरै गयो, शरीरको पानी सुक्यो है, आँखा पल्टेर चाहिँ नि मर्ने हुन्छ अरे हिट स्ट्रोकको लक्षण।
आज हाम्रो चाहिँ नि धरानमा, धरान जस्ता विभिन्न ठाउँ, धरानकै मात्रै कुरा के गर्ने, धरान जस्ता विभिन्न ठाउँहरूमा खानेपानीको दुःख छ। खानेपानी दुःख किन छ? जङ्गल छैन। जङ्गल नभएपछि मुहान हुने कुरो भएन। मुहान नभएपछि धारा मात्रै खोलेर धाराको टुटीसँग रिसाएर मात्रै केही पनि हुँदैन। अब हामीले धरानकै मात्रै नभएर अस्ति सप्तकोशी गइयो, त्यहाँनिर चाहिँ तपाईँको गुप्त बराह मन्दिरमा श्रमदान गर्ने मैले वचन दिएको थिएँ। बराह क्षेत्रको भ्रमणमा भनौँ न, भ्रमण भन्दा पनि श्रममा डडेलुनी पाउनु गएको, त्यहाँ पस्दाखेरि मैले वचन दिएको थिएँ। त्यहाँ जाँदाखेरि यसो हेरेको सप्तकोशी पनि तपाईँको चाहिँ नि खडेरीमा पहिला जस्तो रहेन। यसो हेऱ्यो तल भुइँ देखिने सप्तकोशी है, सातवटा त त्यहाँ कोशी मात्रै छ। यस्ता यो सर्दु खर्दु निशाने के के जति भन्ने कोका जस्ता खोलाहरू त कति छन्, त्यो त हजारौं खोलाहरूको सङ्गमको सबैभन्दा ठुलो नदीको हालत त्यो भइसक्यो। भइसकेपछि हामीले चाहिँ वृक्ष रोप्नुपर्ने भन्ने कुरा कति महत्त्वपूर्ण रहेछ। म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, हामी जहाँ छौँ धरानमै आउनुपर्छ श्रमदान गर्न बिरुवा लिएर भन्ने होइन। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँले बिरुवा रोप्नुहोस् है। यसपालिको बर्सातको समयमा जति सक्दो बिरुवा रोप्नु र रोपेको बिरुवालाई खडेरीमा बचाउनका लागि पानी पनि हाल्नु, गोडमेल पनि गर्नु। यदि त्यो हामीले गर्दै लग्यौँ भने भोलिको दिनमा हामी हिट स्ट्रोक भएर अकालमा मर्नु पर्दैन, खानेपानीको दुःख खानेपानीको दुःख भनेर झगडा गरिरहनु पर्दैन। त्यो म भन्न चाहन्छु। र श्रम संस्कृति पार्क भनेको वास्तवमा एकदमै ग्रिन पार्क हो है। माथिबाट हेर्दाखेरि हरियो देखिन्छ, तल भित्रभित्र छैन होइन, मजा मजाको बस्ने ठाउँहरू, चराचुरुङ्गीको आश्रयस्थल, जीव जन्तुको आश्रयस्थलहरूको चाहिँ परिकल्पना हामीले गरेको हो। धरानमा एउटा ठुलो आतङ्क बाँदरको आतङ्क छ। त्यो बाँदरलाई चाहिँ यतातिर श्रम संस्कृति पार्कतिर पछि हामीले भगाउन सकिन्छ कि भन्ने कन्सेप्ट पनि हो। त्यसो भएको कारणले गर्दाखेरि हजारौं लाखौंको संख्यामा आँप, लिची, कटहर लगायतका फलफुलका बिरुवाहरू हामीले लगाएका छौँ। यो यस्तो खालको एउटा पार्क हो। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु। र एसटीएस रक गार्डन जहाँ छ त्यो चाहिँ श्रम संस्कृति पार्कको कुम्भकर्ण क्षेत्रमा छ। यहाँ एउटा बोर्ड पनि यहाँहरूले देख्न सक्नुहुन्छ। र धन्यवाद दिन चाहन्छु यो पार्कलाई यहाँसम्म चाहिँ ल्याइ पुर्याउनु नै सम्पूर्ण श्रमदाताहरू। र यो पार्कमा चाहिँ यसो यसो यो ठाउँमा यो राख्नुपर्छ, यहाँ यहाँ यस्तो गर्नुपर्छ भनेर डिटेलिङमा प्रोजेक्ट बनाउनु हुने हाम्रो गोपाल सरलाई। अब रक गार्डनको बारेमा कुरा गर्दाखेरि होइन, हामीले कुरा गर्ने भन्दा हेर्ने हो है। यहाँ गफ लाएर मात्रै हुँदैन, रक गार्डन यस्तो उस्तो भन्नुभन्दा हामीले यसो अवलोकन गर्दा थाहा भइहाल्छ। र यो रक गार्डनमा बसिरहँदाखेरि यहाँ अत्यन्तै राम्रो तरिकाले हरेक कुराहरूमा ध्यान दिएर बनाइएको छ यो पार्क। यहाँनिर एउटा सामान्य एसेम्ब्ली पनि गर्नुपर्छ भन्ने बुद्धि पुऱ्याउनु भएको छ भने एज अ होल यो सबै कुरा हेर्नका लागि चाहिँ यहाँ माथि धरान लेखेको ठाउँ है, त्यहाँ गएर मैले अस्ति हेर्दा चाहिँ त्यहाँबाट चाहिँ सबैभन्दा मनोरम एज अ होल दृश्य देखिन्छ। त्यसले पारिपट्टिको चाहिँ नै होइन स्वतन्त्र दिदी बहिनीले दुःख गरेर बनाउनु भएको एसटिबिज रक गार्डन के अरे रोज गार्डनदेखि लिएर सबै कुरा अत्यन्तै मजाले देखिन्छ। यो माथिबाट चाहिँ मलाई त्यहाँ एकदमै राम्रो लाग्यो त्यो लोकेसन। र सम्पूर्ण धरानवासी तथा धरान वरपर साथै धरानलाई चिन्नुहुने अथवा मिडिया, अब मिडिया चिज अनलिमिटेड छैन, यहाँ धरान आउनुहुनेहरूले एकचोटि श्रम संस्कृति पार्क घुम्नुहोला र एसडिएस रक गार्डन मा पनि घुम्नुहोला। यहाँ चिल्ड्रेन पार्कदेखि लिएर हरेक कुराहरू बन्दै गरेको देख्छु, केटाकेटी रमाउने ठाउँ पनि भयो। मान्छेले स्वस्थ रहनका लागि हस्पिटल खोल्नुपर्छ भन्छ, मलाई चाहिँ गलत लाग्छ। स्वास्थ्य रहनका लागि खेल मैदान र पार्कहरू खोल्नुपर्छ है। हस्पिटल भनेको त बिराम भइसकेर उपचार गर्ने ठाउँ, त्यो पनि चाहिन्छ, तर prevention is better than cure. तुलफुल तपाईँको चाहिँ लाई चाहिँ हामीले बार बार्यौँ भने हाम्रो फलफुल, हाम्रो खेती चाहिँ बच्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो खालको एउटा उपाय यी कुराहरू हुन्। अब यहाँ आइसकेपछि मान्छेहरू रिक्रिएट भएर जान्छ होइन, रिफ्रेस भएर जान्छ। तुलनात्मक हिसाबले यो ठाउँ भनेको अरू ठाउँभन्दा शीतल पनि छ होइन, कलकल खोलाहरू बगिरहेको छ, रङ्गिन माछाहरू पालिएको छ। यी सम्पूर्ण कुराहरू देख्दाखेरि टोटल्ली साँच्चै नै हामी धेरै ह्याङ भइराखेको बेलामा मान्छेलाई तनाव हुन्छ विभिन्न खालको होइन। ती तनावको बेलामा यहाँ आएर चाहिँ हामी केही स्वास्थ्य लाभ गर्न सक्छौँ, रिफ्रेस भएर जान सक्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। र म चाहिँ प्रायः त आइ नै रहन्छु, त्यसले गर्दाखेरि अलिकति ह्यान्डसम पनि छु।
हाँसिहाल्नुभयो, ह्यान्डसम छैन त? अनि कति ह्यान्डसम छ त यहाँ आएको कारण। तपाईँहरू पनि ह्यान्डसम र ब्युटिफुल हुने भने श्रम संस्कृति पार्कतिर आइहाल्नु होला। म त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू छन् मैले भन्नुपर्ने, तीमध्ये अब सबै कुरा भन्यो भने अलि रात पर्छ होला, गोटैमा जान्छु। यहाँनिर के अरे अघि भर्खर कामना भइराखेको थियो, सचेत धरानेले सधैँभरि हामी मिलेर गएको भन्ने कुरा छ। हामी बाजेको पनि कहिले छैनौँ, होइन? बहसहरू हुन्छ, तर्क वितर्क हुन्छ, फरक मत राख्न पाउँछ मान्छेले लोकतन्त्रमा, होइन? फरक मतमा छलफल भएको मात्रै हो, त्यस्तो तपाईँको छैन भएको होइन। र दुईजना हाम्रा जनप्रतिनिधिको तर्फबाट अघि मन्तव्य पनि राख्ने कुरा थियो, होइन? र राखियो। यहाँ 13 नम्बरबाट र हाम्रो उपमेयरज्यू दुईजनाको कुरा पनि हामीले सुन्यौँ। उहाँहरू चाहिँ अलिक रिसाइराख्नै भएको छ कि जस्तो लाग्यो। त रिसाएको छैन, होइन? रिसाएको छैन, रिसाउनु हुँदैन पनि। म थोरै राजनीतिको बारेमा कुरा गर्नु पर्यो। अब कसले कस्तो तरिकाले जीवनलाई लिएको हुन्छ, हरेक मान्छेको एउटा एउटा नजरिया र दृष्टिकोण हुन्छ कि, होइन? मैले तपाईँलाई हेर्ने कस्तो तरिकाले म तपाईँलाई पर्सिभ गर्छु र तपाईँ मलाई कस्तो तरिकाले हेर्नुहुन्छ, म प्रति तपाईँले धारणा कस्तो राख्नुहुन्छ भने हाम्रो आफ्नो आफ्नो इन्डिभिजुअल पर्सेप्सन्स हुन्छ। त्यसले गर्दाखेरि हरेक कुरालाई हामी फाल्टै तरिकाले अर्थ परिभाषा दिन सक्छौँ। तर म चाहिँ राजनीतिलाई चाहिँ कसरी बुझ्छु भने राजनीति भनेको टोटली सेवा हो, है। राजनीति भनेको चाहिँ देशको व्यवस्थापन गरेर, होइन, देशमा चाहिँ शान्ति सुरक्षा, अमन चैन कायम गर्ने, सेवा सुविधा दिने, हरेक कुराको व्यवस्थापन गर्ने एउटा सर्वश्रेष्ठ नीति हो, जुन चाहिँ लोकतान्त्रिक विधिबाट नेपालमा अभ्यास गरिन्छ, है। पब्लिकले सार्वभौम सत्ता पब्लिकमा छ, जनतामा सार्वभौम सत्ता छ, होइन? तपाईँले दिने एक भोटले नै शासनको अधिकार, होइन, को व्याख्या गर्दछ। त्यो एक भोट तपाईँले जसलाई दिनुहुन्छ त्यसले चाहिँ कुनै अवधिभरि चाहिँ एक खालको शासन गर्ने हो कि त्यो खालको चाहिँ एउटा, होइन, हामीले म्यान्डेट पाइसकेपछि, जनादेश पाइसकेपछि हामीले शान्ति सुरक्षा, धरानको शान्ति सुरक्षा नम्बर 1 मा, सेवा सुविधा त्यसपछि, है, र विकासका कुराहरू त्यो सेवा सुविधासँग जोडिन्छ। ती कुराहरूको हामीले जिम्मेवारी लिनुपर्छ भन्ने मैले चाहिँ बुझेको छु। सो भएको कारणले गर्दाखेरि, होइन, मेयरसँग अलि धेरै जिम्मेवारी हुन्छ, उपमेयरसँग, वडाध्यक्षहरूसँग पनि सबैसँग, हामीसँग वडा के अरे सदस्यहरूसँग, हामीसँग सबैसँग जिम्मेवारी हुन्छ। किनभने त्यो जिम्मेवारी चाहिँ अस्तिको तपाईँको चाहिँ 2 वर्ष अगाडिको स्थानीय चुनावमा हामीलाई धराने जनताले भोट लगाएर दिनुभएको छ। त्यो जिम्मेवारी हामीले इमान्दारीपूर्वक वहन गर्नुपर्छ। आफ्नो आफ्नो जिम्मेवारी छ फेरि, होइन? चालक, सहचालक, सहचालक चाहिँ चालकको भूमिकामा आउनु खोज्यो भने त्यहाँ फेरि गडबड हुन्छ। चालक चालकै हो, सहचालक सहचालकै हो। यो जिम्मेवारीमा हाम्रो क्ल्यास भएको कारणले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भएको हो खासमा चाहिँ, होइन? त्यसले गर्दाखेरि हामीले चाहिँ आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ, गरौँ, गर्नेछौँ, गरिराखेकै पनि छौँ, होइन? कहिलेकाहीँ त्यो अलिकति अनबन हुन स्वाभाविक हो, त्यो जहाँ पनि हुनसक्छ। सबैलाई म त्यो भन्न चाहन्छु। तर राजनीतिको समूल अर्थ भनेको चाहिँ सेवा हो, है। सेवा, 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 सेवा नै हो राजनीति, मैले देखेको छु। म फेरि के पनि भन्छु भने नेता र राजनीति अब दुईटाको परिभाषा परिवर्तन गर्न पनि म आएको हुँ भनेर घरिघरि भन्छु। अलिक धेरै बोलिस भन्नुहुन्छ, ठिक छ, होइन, म लिन्छु। अब नेता भनेको चाहिँ कस्तो हुनुपर्छ, को हो त नेता भन्दाखेरि नेतासँग भिजन हुनुपर्छ, है। नेतासँग भिजन हुनुपर्छ, है। म यो गर्दैछु, यो किन गर्दैछु भन्ने कुरा उसलाई थाहा हुनुपर्छ। म यहाँ जाँदैछु, किन जाँदैछु भन्ने कुरा उसलाई थाहा हुनुपर्छ। भिजन छैन भने भिजन बिनाको मान्छे नेता हुन सक्दैन। भिजन हुनैपर्छ, है, भिजन हुनैपर्छ। र नेताले चाहिँ म चाहिँ के भन्छु भने सबैभन्दा धेरै दुःख गर्नुपर्छ। म मान्यता त्यो राख्छु।
धराने जनताको खानेपानीको पाइप जड्दाखेरि जंगलमा सुत्ने मेयर, धरानले त्यस्तो मेयर आज पाएको छ। म चुनौती नै दिन्छु ल, कुनै विश्वमा यतिखेरको, अब धेरै पहिला कुरा नगरौँ, एट प्रेजेन्ट वर्तमानमा कुनै त्यस्तो मेयर जुन मेयर जंगलमा सुतेको छ जनताको लागि भन्ने कोही छ भने, त्यस्तो विश्वमा कोही छ भने देखाइदिनु होला, नाम सुनाइदिनु होला। त्यति धेरै चिन्ता छ मलाई धराने जनताको, त्यति धेरै चासो छ मलाई धराने जनताको सेवा सुविधाको। त्यो अर्थमा म आफूलाई नेता हुँ भन्न चाहन्छु, होइन? श्रम गर्न जान्छौँ हामी, सबैभन्दा धेरै श्रम म गर्छु है, मैले गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि म नेता हो नि त। यसो गर है, त्यहाँ यसो यसो गर मात्रै भनेर आएँ भने I don't deserve to be a true leader. नेता भनेको चाहिँ दुःख गर्ने मान्छे। फेरि नेता भनेको अगुवा हो, अगाडि हिँड्नुपर्छ नेता है, अगाडि हिँड्नुपर्छ, उसले बाटो देखाउनुपर्छ। त्यो खालको भिजनका साथ हामी अगाडि बढेका छौँ भन्ने मलाई लाग्छ। यो कुरा मैले किन सुनाइराखेको छु भन्दाखेरि यो बगरलाई आज हामीले मनमोहक पार्कको रूपमा परिणत गर्नमा सबैभन्दा पहिलो भिजन मेरै थियो, दाबीका साथ भन्छु। श्रम संस्कृति पार्कमा बिरुवा रोपिरहँदाखेरि विभिन्न खालका चाहिने तपाईँको होइन टिका टिप्पणीहरू भइराखेकै छन् अहिले। यी सबै कुरा तपाईँको चाहिँ एउटा भिजन र त्यो भिजनलाई चाहिँ नि सेभ गर्नको लागि गरिने योजना र त्यो योजना अन्तर्गतको चाहिँ श्रमले गर्दाखेरि सम्भव भएको छ। यहाँहरू सबैजनालाई म त्यो के अरे हार्दिक त्यसका लागि धन्यवाद दिन चाहन्छु। अब यो पार्क जब आज हामीलाई हस्तान्तरण भयो, अब यहाँ थुप्रै कुराहरू गर्न बाँकी देख्छु। तीमध्ये एउटा चाहिँ तपाईँको बिजुली पनि हामीले यहाँनिर जडान गर्नुपर्छ भन्ने मलाई लागेको छ। हामी त्यो पनि गर्छौँ। र यो सुन्दर पार्कलाई होइन धरानको सम्पत्तिको रूपमा यसलाई चाहिँ हामीले ग्रहण गरेर यसको उन्नयनका लागि, विकासका लागि यसलाई अझै थुप्रै कुराहरू यसलाई डेकोरेट गर्नु बाँकी छ। ती कुराका लागि पनि हामी सचेत छौँ। र सचेत धराने समूहले आज हामीले विधिवत रूपमा हस्तान्तरण गरे पनि उहाँहरूको यहाँनिर इन्भल्भमेन्ट भइ नै रहनेछ, उहाँहरूले सकेको योगदान गरि नै राख्नुहुनेछ भन्ने मलाई लागेको छ। र धेरै कुराहरू मध्येको अब एउटा कुरा म के भन्न चाहन्छु भने यहाँनिर सरकारी बजेट प्रयोग भयो कि भएन भन्ने बहस सतहमा कहिले कहिले आउँछ फेसबुकमा, होइन? हिजो आज फेसबुक सबै कुरा पोख्ने, मनको बह पोख्ने पनि फेसबुक, खुसी व्यक्त गर्ने ठाउँ पनि फेसबुक, होइन? किताबहरू पनि सबै पछि फेसबुकमै आइहाल्छ होला, स्कुलहरू पनि बन्द गर्नुपर्छ कि भन्ने पनि लागिरहेको छ, हुनसक्छ, होइन? यसो खोलेर पढ्ने, जहाँ त्यहीँबाट दिनु, पास हुने भन्ने खालको आउँछ। केही छैन, फेसबुकमा थुप्रै कुरा सुनिन्छ, म पनि थुप्रै कुरा लेख्छु, थुप्रै कुराहरूले पनि लेखेको भेट्टाउँछु। त्यसमा चाहिँ 1 करोड प्लसमा यो पार्कमा चाहिँ नि होइन सरकारी बजेट प्रयोग भयो भन्ने कुरा आयो। म निर्वाचित भएर आएदेखि मलाई चाहिँ थाहा छैन, त्योभन्दा अगाडितिर भयो कि होइन भन्ने पनि चाहिँ नि लाग्छ, भयो होला, केमा लागेछ भन्ने पनि एउटा ऊ छ है। त्यो तलको टाइगर र स्नेक बनाउँदा लाग्यो कि त्यो त फेरि कसैले आएर आफै फ्रीमा गरिदिएको एउटा हाँस पनि थियो, हाँस चाहिँ तल तल के अरे लडी झरेको छ होला, कता पुर्यो कि उचालेर निकाल्नुपर्छ है सम्दाता साथीहरू। त्यो चाहिँ आफै आएर स्कर्भिङ गरेको अरे भन्ने मैले सुनेको थिएँ, होइन? आफै कर्भिङ गरेर बनाएको अरे भन्ने पनि सुनेको थिएँ। अब त्यो केमा खर्च भएछ भन्ने अलिकति सोध्न खोज्न मन लागेको छ मलाई। यो रक गार्डन भनेको चाहिँ मैले बुझेको होइन, अब आधिकारिक सबैभन्दा आधिकारिक व्यक्ति त मै होला, धरानको प्रमुख त मै हो कि अर्को छैन होला, चिया पसलमा गफ गर्नेलाई त प्रमुख भन्नु मिल्दैन होला, मलाई चाहिँ थाहा छैन। र मैले भनिरहेको छु यो rock garden solely as a whole चाहिँ सचेत धराने समूहका दाजुभाइ दिदीबहिनीहरूले दुःख गरी गरी पसिना बगाई बगाई बनाउनु भएको हो, जसमा धरान समाज युके लगायतका हङकङमा चाहिँ नि रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले चाहिँ नि तपाईँको चाहिँ नि सहयोग गर्नुभएको छ आर्थिक रूपमा। र सचेत धराने समूहका हाम्रा हर्क sir, Deep sir, Niraj sir, Manoj sir, सबैजनाको नाम त मैले यहाँ लिन सकिनँ होइन। हाम्रा बहिनीहरू उहाँहरूले धुस्रे र फुस्रे असिन र बस्ने, म भन्दा पनि धुस्रे र फुस्रे असिन बस्नु भएको देख्थेँ मैले यहाँ देख्दा त होइन, उहाँहरूले बनाउनु भएको हो र यसको क्रेडिट सचेत धराने समूहलाई जान्छ है। र त्यही कुरा साँचो कुरा हो, अफवाह फैलाइराख्नु पर्दैन। अब कसैले यस्तो हो हामीले बनाएको भन्छन् भने तलतिर अलि मिलाएर गाली गरिदिनु कमेन्टमा है, त्यो घोषणा गरौँ आज। र अब अर्को कुरा लामो भयो क्या हो, लामो हो? छैन।